नेपाल जस्तो देशमा मृगौला फेल भयो भने 90% भन्दा बढी व्यक्तिहरू केही महिनामै मर्छन् भनेर विश्व स्वास्थ्य सङ्गठनको प्रतिवेदनले भनेको थियो।
किडनी स्वास्थ्य जाँच चाहिँ कति समयको अन्तरालमा गर्दा राम्रो र कस्ता कस्ता किसिमका लक्षणहरू देखियो भने चाहिँ अस्पताल गइहाल्नु पर्ने हुन्छ?
किडनीमा के भन्ने चलन छ भने 90% ड्यामेज भएपछि मात्रै लक्षण देखा पर्छ भन्छ। किडनी भनेको साइलेन्ट किलर, किडनीको रोग, किडनी फेल हुनु भनेको।
ट्रान्सप्लान्टको लागि वेट गरेको पेसेन्ट र एभाइलेबल अर्गनको रेसियो चाहिँ के छ?
1000 प्लसले हामी कहाँ नाम लेखाएर ट्रान्सप्लान्टको लागि वेटिङमा बसेका छन्। हामीले वर्षको 200 जनाको ट्रान्सप्लान्ट गर्छौँ मृगौला प्रत्यारोपणकै कुरामा, भनेपछि ठुलो खाडल छ। हाम्रो क्षमता पनि 200 भन्दा बढी छैन कि। हामीले त्यो बिल्डिङमा भएका करिडोरहरू, त्यहाँको आँगनदेखि लिएर माथि करिडोरसम्म, छतसम्म बारेर एल्युमिनियम पार्टिसन गरेर 150 बेड पुऱ्यायौँ। मलाई कतै कुनै टेक्ने ठाउँ छैन भन्ने हुन्छ होइन। प्रत्यारोपण गरेका बिरामीको कुरुवाहरू ऱ्याम्पमा चिसो खुला आकाशमा सुत्न बाध्य छन्।
पछिल्लो समयमा चाहिँ कलेजो प्रत्यारोपण पनि भइरहेछ। आम सर्वसाधारणले यसलाई यो प्रत्यारोपण गर्न सक्छ कि सक्दैन?
कलेजो प्रत्यारोपण चाहिँ हामीले सुरु गरेको धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले नै नेपालमा पहिलोपटक सुरु गरेको 2016मा। हामी कहाँ खर्चको हिसाबले 15 देखि 20 लाख रुपियाँ खर्च हुन्छ, जुन चाहिँ संसारको सबैभन्दा सस्तो हो।
गैर कानुनी ढङ्गबाट मृगौलाहरू इलिगल्ली चाहिँ किनबेचको कामहरू भइरहेको भन्ने विभिन्न समाचारहरूमा सुन्नमा आउँछ।
होक्से त अब इतिहास भयो भन्छु म। काभ्रेको होक्से गाउँ एकदमै पपुलर छ होइन। यो धेरै पत्र पत्रिकामा पनि आएको कुरो हो। विभिन्न प्रलोभनमा पारेर छिमेकी देशमा लगेर कसैलाई किनेरै लयो, कसैलाई फकाएर लयो, कसैलाई लगेर एपेन्डिक्सको अपरेसन भनेर मृगौला पनि निकालेको धेरै घटनाहरू सुनेको हो। अहिले धेरै कमी भएको छ जस्तो लाग्छ मलाई।
किडनीको विशेषज्ञता त्यो स्टडी गर्छु भन्ने सोच किन र कहिले बनाउनु भयो?
जब मैले भने नि सर्जन भएर काम गर्न थालेँ, 20 30 40 50 वर्षका केटाकेटीहरू केटाहरू मरेका छन्। यो मलाई सह्य भएन कि खास कुरो। म आउँदाखेरि मृगौला प्रत्यारोपणको कानुन थियो, अरू कुनै पनि अङ्गको प्रत्यारोपण कानुन थिएन र अङ्गदान सम्बन्धी व्यवस्था अत्यन्तै साँघुरो थियो। संसारकै उत्कृष्ट कानुनमा पर्छ। हामीले धेरै मेहनत गऱ्यौँ, 8 वर्ष लाग्यो यो पास गर्नलाई। सबै नातेदारले दिन सक्ने बनायो। 52 जना नातेदारको शब्द छ त्यहाँ। त्यो कानुन चाहिँ यस्तो राम्रो बनेको छ कि अब नेपालमा मरेपछि खरानी भएर जाने अङ्गदान गरिदिन्छु भन्यो भने अथवा जीवित हुँदाखेरि स्वस्थ व्यक्तिले आफ्नै नातेदारलाई दिन्छु भन्यो भने यहाँ कसैले पनि अङ्ग फेल भएको कारणले, अङ्ग नभएको कारणले मर्नु पर्दैन।
52 जना नातेदारहरूको मध्येबाट लिन सकिन्छ। अनि त्यसलाई चाहिँ दुरुपयोग भएको कुराहरू प्रशस्त सुन्नमा आउँछ कि।
बिल्कुलै अलग्गै टोलीले नाता प्रमाणीकरण गर्छ। त्यो नभइकन प्रत्यारोपणको हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो र त्यसरी गर्न पनि गैर कानुनी हुन्छ। त्यसो गर्यो भने प्रत्यारोपणको नाता प्रमाण गर्ने टोलीले यो र यो अङ्गदाता र ग्रहणकर्ता बिचको नाता कानुन सम्मत छ, यो प्रत्यारोपण गर्न मिल्छ भनेपछि बल्ल हाम्रो चिकित्सकहरूको भूमिका हुन्छ।
कति पटकसम्म चाहिँ प्रत्यारोपण गर्यो भने हाम्रो शरीरले थेक्छ, त्यो काम गर्न सकिन्छ?
मैले मृगौला प्रत्यारोपण चाहिँ तेस्रो पटक त गरेकै छु, धेरै नै, कहिले कहिले चौथो पटकसम्म पनि गरेको छु।
एज बार चाहिँ के हुन्छ, लिने मान्छे र दिने मान्छे?
कानुनमा चाहिँ 18 वर्ष पुगेको व्यक्तिले मात्रै अङ्गदान गर्न पाउँछ, लाइभ डोनर, किनभने मन्जुरनामा दिनु पर्यो, कानुनी हिसाब ऊ चाहिँ भ्यालिड हुन्छ। रेसिपिएन्ट चाहिँ कुनै उमेरको छेकबाद हुँदैन।
हाम्रो नेपालमा चाहिँ महिलाको सङ्ख्या चाहिँ डोनर चाहिँ बढी देखिन्छ अथवा हामीलाई समाजमा पनि त्यही सुनिन्छ नि।
एकदमै यो त संवेदनशील छ यो कुरा कि धेरै कुरा हामीले उठायौँ यसमा। हामीले वीरमा 79 जनाको प्रत्यारोपण गर्दाखेरि 90% डोनर्स वेयर फिमेल्स, 90% दाताहरू महिलाहरू, 90% ग्रहण गर्नेहरू पुरुषहरू। यही हो डाटा।
यसको सेवा विस्तार गर्छु, अझ गुणस्तरीय सेवा दिन्छु भनेर सरहरू लागिरहनु भएको छ, तर त्यो प्राप्त गर्न सकिरहनु भएको छैन। समस्या कहाँनिर परिरहेको छ?
कुनै पनि सरकार, प्रधानमन्त्रीज्यू र स्वास्थ्य मन्त्रीज्यू लगायत सरकारका सम्बद्ध उच्च पदस्थ सबैलाई, सबै पार्टीको राजनीतिक नेताहरू, शीर्षस्थ नेताहरूदेखि लिएर सबैसँग हार गुहार गऱ्यौँ, हामीलाई राम्रो जग्गा देऊ, हामीलाई आफै बिल्डिङ बनाउँछौँ भन्यो, त्यो पनि हामीले पाएनौँ। यो हाम्रो अहिले सेवा नभएको भए राज्यले करिब 3 अरब रुपियाँ बाहिर जान्थ्यो राज्यको, नेपालको, त्यो हामीले बचाएका छौँ भन्छु है।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।